षडानन्द नगरपालिका भोजपुर जिल्लामा अवस्थित एक ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण स्थानीय तह हो। नेपाल सरकारको सङ्घीय संरचना अनुसार गठन गरिएको यस नगरपालिकामा 14वटा वडाहरू रहेका छन्। तीमध्ये वडा नम्बर 12 साबिक देउराली गाउँ विकास समितिको वडा नम्बर 2, 5, 7 र 9 नम्बर समेटेर बनाइएको हो। यो वडा कृषि, शिक्षा र स्थानीय विकासको दृष्टिले अब्बल वडाको रूपमा परिचित छ। यस वडाको केन्द्र टारी गाउँमा अवस्थित छ। यो वडा 22.22 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 3124 जनसङ्ख्या रहेको यस वडामा 1449 पुरुष र 1675 महिला रहेका छन्। प्राकृतिक सौन्दर्य, सामाजिक विविधता र सम्भावनायुक्त स्रोत साधनले भरिपूर्ण यस वडाले स्थानीय स्तरमा समृद्धि र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। स्थानीय तह गठन पश्चात दोस्रो पटक सम्पन्न स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूले विकास र समृद्धिको दिशामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यसै क्रममा षडानन्द नगरपालिका वडा नम्बर 12 ले आर्थिक वर्ष 2081-82 मा सञ्चालन गरेका विकास निर्माण कार्यक्रम तथा योजनाहरूको संक्षिप्त विवरण यहाँ प्रस्तुत छ।
एकैपटकमा भन्न पनि अब गाह्रै छ, किनभने धेरैवटा कामहरू गरिएको छ। हामीले पहिलो कुरा किसानको उत्पादनलाई आफ्नो घरसम्म ल्याउनको लागि हाम्रो बाटाहरू अत्यन्तै अप्ठ्यारो थिए। अब ती बाटोहरूमा ढुवानी गर्नको निमित्त सजिलो होस् भनेर हामीले एउटा बजेट हामीले वडाबाट विनियोजन गरेका थियौँ। हामीलाई यातायात भयो भने अनि बिजुली भइदियो भने हामी धेरै काम गर्न सक्छौँ भन्ने कुराले पनि हामीले अलिकति पैसा बाटोलाई छुट्याएको हुनाले चाहिँ अलिक ठुलो योजना चाहिँ हामीले बाटोमा छुट्याएको थियो। त्यसै गरी महिलाहरूको एउटा हाम्रो चाहिँ वडामा एउटा महिला विकास समिति भनेर पनि हामीले गठन गरेका छौँ र महिला विकास समितिहरू उनीहरूको लागि उनीहरूलाई सिपमूलक र आय आर्जन गर्नको निमित्त उहाँहरूलाई पनि सरिक गराउनको निमित्त हामीले एउटा चाहिँ मुढा बुन्ने तालिम दिएर उनीहरूलाई अहिले दिएका छौँ र ती महिलाहरू एक दुईजना महिलाहरू चाहिँ अहिले मैले चाहिँ सोद्धाखेरि उहाँहरू अर्डर आइरहेको छ, मैले मुढा बनाउन भ्याइरहेको छुइनँ र धेरै अर्डर आएको हुनाले मलाई चाहिँ यो पेसाप्रति अथवा यो कामबाट म सन्तुष्ट छु भन्ने कुराहरू पनि आएका छन्। ती अब एक दुईजना खुसीहरू आफूलाई पनि खुसी लाग्दछ त्यो व्यवसायमा आफूले दिएको तालिम दिएर मान्छेहरू त्यो व्यवसायमा लाग्दाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्दो रहेछ। र यो खानेपानीको अरू काम भइरहेका छन्। भौतिक निर्माणमा यो बाटोघाटोमा चाहिँ हामीले चाहिँ अन्त पनि अब अनुरोध गऱ्यौँ, यहाँ मात्रै होइन, हामीले सङ्घसँग पनि हामीले अनुरोध गरेका छौँ, प्रदेश सरकारसँग पनि हामीले अनुरोध गऱ्यौँ र चिनजानका साथीहरूसँग पनि, चिनजानका कर्मचारीहरूसँग पनि हामीले अनुरोध गरेका थियौँ। हाम्रो अब अनुरोध, हाम्रा मागहरू त अब धेरै हुन्छन् र पनि ती मागहरू चाहिँ केही मात्रामा चाहिँ सम्बोधन गरेको हामीले पाएका छौँ। कुमल गाउँ भनेर भन्छौँ, त्यो कुमल गाउँमा चाहिँ अहिले त्यहाँ प्रत्येक घरमा धाराहरू पुर्याउने काम, उनीहरूको धारा पुर्याउने काम गरिएको छ। त्यसै गरी राइनटारमा पनि त्यहाँ धारा पुर्याएर के अरे अब ट्याङ्कीबाट पानी पुर्याइएको छ कुमल गाउँ, राइनटार, रामगुठी एरियाहरूमा, पिप्ले लगायत त्यसै गरी यो गोपेटार एरियामा पनि यो खानेपानीको काम हुँदैछ। साँच्चै भन्नुहुन्छ भने मान्छेका आशा आकाङ्क्षाहरू धेरै छन्, उनीहरूको माग धेरै हुन्छ। उनीहरू हरेक टोलहरूमा योजना छान्न लगायो भने लगभग चाहिँ 2 करोड 3 करोडको योजना एउटा टोलबाट ल्याइदिनुहुन्छ। र पनि हामीले चाहिँ सीमित स्रोत साधनलाई पनि हामीले समुचित ढङ्गले प्रयोग गर्ने, बाँडफाँड गर्ने काम गरेका छौँ। हामीले त्यो थोरै भएको बजेटलाई पनि हामीले चाहिँ अब कृषिमा लगानी गरेका छौँ, बाटोघाटोमा लगानी गरेका छौँ, खेलकुदमा लाग्ने युवाहरूलाई खेलकुदमा लगानी गरेका छौँ, कुलो बाउने काममा लागेका छौँ। त्यसै गरी भौतिक रूपमा भयो शिक्षा क्षेत्रतर्फ, बाटोघाटोतर्फ हामीले चाहिँ अब काम गरेका छौँ। थोरै भए पनि उनीहरूले राहत महसुस जनताहरूबाट गरेको हामीले पाएका छौँ। थोरै साधनलाई हामीले चाहिँ थोरै स्रोतलाई चाहिँ समुचित ढङ्गले प्रयोग गरेर यसलाई उन्नत वडा नम्बर 12 सनपाको 12 नम्बर वडा जस्तो हुनुपर्छ है भनेर अरू वडालाई देखाउने काममा हामी लागिरहेका छौँ।
वडा नम्बर 12 ले यस आर्थिक वर्षमा पुँजीगत र चालु गरी 27वटा योजना तथा कार्यक्रमहरू सञ्चालन गरेको छ। तीमध्ये अधिकांश योजना पूर्वाधार निर्माण, मर्मत सम्भार, जनसुविधा अभिवृद्धि तथा सशक्तिकरणमा केन्द्रित रहेका छन्। विशेष रूपमा वडाको गौरवको योजना अन्तर्गत सबैभन्दा ठूलो योजना चाम्बोटे छत्तीउन्ने सडक मर्मत सम्पन्न भएको छ। यस योजनाका लागि वडा कार्यालयबाट 6 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। यो योजना स्थानीय यातायात सुधार तथा ग्रामीण क्षेत्रमा पहुँच अभिवृद्धिका लागि महत्त्वपूर्ण रहने विश्वास गरिएको छ। यो योजनाले वडाका 150 घरधुरी लाभान्वित भएका छन् भने हजारै बेसी र केउरानीबाट कृषकहरू धान, पराल साथै कृषि उपजहरू बजारसम्म ओसार पसार गर्न सहज भएको छ। दलदल भएका र जोखिमका ठाउँहरूमा ग्याबिन जाली र सोलिङ लगाइएको छ, जसका कारण स्थानीयमा खुसी थपिएको छ।
धान पराल ल्याउनु त भनिहाल्नु, 12 नम्बरको बासीहरूको आधी जनताहरूको चाहिँ बाटो हो यो। तल हामीले दुःख गरेर तल अर्सलेदेखि घुमाएर ल्याउँदौँ त्यो बाटो खराब भएको कारणले त्यो बाटो चाहिँ चलाउन भने हामी सबै लागि परेरै पोहोर माग गरेर 6 लाख रुपियाँ हाम्रो वडाबाट पनि सबै साथीहरूले मिलाएर लगाएर अहिले चाहिँ अधिकांशै नभनौँ अब 25% काम चाहिँ बाँकी छ। 25% काम चाहिँ अझै हुनुपर्छ। अनि त्यति बेलाबाट चाहिँ सदाबहार चल्छ त्यो बाटो। त्यो मात्रै नभएर जराबारे बाँडे गाउँ मुडुला गाउँको मान्छेहरूलाई षडानन्द नगरपालिका जान पनि त्यो बाटो अति छोटो राम्रो छ। त्यो बाटो सुचारू गरी चल्नु हो भने यता भन्ज्याङ गएर झ्याउ पोखरी गएर जानुभन्दा यो बाटो चाहिँ त्यति उपयुक्त बाटो हो। 12 नम्बरको आधी जनताहरूलाई चाहिँ त्यति फलदायक बाटो छ।
विकास निर्माणको सिलसिलामा वडा नम्बर 12 ले आर्थिक वर्ष 2081-82मा सडक क्षेत्र सुधारलाई प्राथमिकता दिँदै विभिन्न योजना कार्यान्वयन गरेको छ। वडाभित्रका सडकहरूमा यातायातको पहुँचलाई सहज बनाउने उद्देश्यले सडक सरसफाई तथा स्तर उन्नति कार्यका लागि 4 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। यस योजना मार्फत वडाका मुख्य सडक, शाखा सडक तथा कृषि सडकहरूमा यस योजना मार्फत वडाका मुख्य सडक, शाखा सडक तथा कृषि सडकहरूमा स्तरोन्नति र मर्मत कार्य सम्पन्न गरिएको छ। यसैगरी कुइबोटेबाट रामकण्ठेसम्म जाने सडकको ट्र्याक ओपन सम्पन्न भएको छ, जसका कारण स्थानीय बासिन्दालाई आवागमनमा सहजता पुर्याएको छ। साथै ढोकल मगरको घरदेखि सादीढाँडसम्म नयाँ सडक निर्माण गरी वडाका विभिन्न गाउँहरूलाई मुख्य सडक सञ्जालमा जोडिएको छ। साथै बाढी नियन्त्रणको लागि तुर्के बेसीमा ग्याबिन जाली लगाई बाढी कटान गरी कृषिका लागि उर्वर भूमिलाई संरक्षण समेत गरिएको छ। यी योजनाहरूले स्थानीय स्तरको यातायात प्रणाली सुधार गर्न, कृषि तथा सामाजिक गतिविधिमा पहुँच अभिवृद्धि गर्न र समग्र वडाको समावेशी विकासमा टेवा पुर्याएको छ। यी योजनाहरूले स्थानीय स्तरको यातायात प्रणाली सुधार गर्न, कृषि तथा सामाजिक गतिविधिमा पहुँच अभिवृद्धि गर्न र समग्र वडाको समावेशी विकासमा टेवा पुर्याएको छ।
यो षडानन्द नगरपालिका वडा नम्बर 12 अन्तर्गत दाइजोरबाट कुइबटे हुँदै रामकण्ठे जोड्ने जुन यो मोटर बाटो ट्र्याक ओपनको कुरा छ, यो चाहिँ वडाबाट दुई चरणमा सम्पन्न भएको छ। पहिलो चरणमा अघिल्लै वडा अध्यक्षको कार्यकालमा दाइजोरबाट कुइबटेसम्म मात्रै ट्र्याक ओपन भयो। त्यो बेलामा चाहिँ यो बाटोले निकास पाएन, पाउन सकेन र यहाँ सीमित कुइबटेका बासिन्दाहरूलाई मात्रै सुविधा भइराखेको अवस्था पनि देखियो र हामीले पटक पटक यो दाइजोरवासी, खत्री गाउँ लगायतका बासिन्दाहरूले यो बाटोको निकास हुनुपर्छ र तल्लो रामकण्ठे जाने बाटोसँग जोडिनुपर्छ भनेर पटक पटक वडामा माग गऱ्यौँ र यो वर्ष यो बाटोको महत्त्वलाई स्वीकार गर्दै वडा अध्यक्षज्यूले यो बाटोको नयाँ ट्र्याक ओपन गरेर तल्लो बाटोसँग जोड्ने गरी बजेट विनियोजन गरिदिनु भयो र यसले गर्दाखेरि यो दाइजोर, खत्री गाउँ लगायत कुइबटे लगायतका बासिन्दाहरूलाई अलिकति बिरामी परेको बेलामा, आपतको बेलामा तुमलिङटार अथवा खाँदबारीतिर हस्पिटलमा मानिसहरूलाई छिटो सरल सहज रूपले चाहिँ लैजानका लागि, त्यस्तै गरेर कृषि उपजहरूलाई पनि घर गाउँसम्म ल्याउनका लागि यो बाटो अत्यन्तै उपयोगी भएको छ। त्यस्तै गरेर वन पैदावारहरू भए, अब काठ दाउराहरू, घरायसी सामग्रीहरू, अब यहाँ यो क्षेत्रमा भएका सञ्चालनमा रहेका सानातिना पसलहरूमा पनि आवश्यक पर्ने सामानहरू यही बाटो हुँदै ढुवानी गर्नका लागि धेरै सहज भएको छ र अहिले चाहिँ तत्काल यो बाटो जोडिसकेपछि यो 12 नम्बर वडाका दाइजोर, कुइबटे लगायतका बासिन्दाहरू अत्यन्तै हर्षित भएको चाहिँ मैले महसुस गरेको छु।
यसैगरी वडाले तुर्केबेसीदेखि खकुवा दोभान जाने सडक मर्मत अन्तर्गत तुर्केबेसीमा सोलिङ गरी सडक मर्मत गरिएको छ। जोशी डाँडा तुर्के पुल सडक खण्डमा 2 किलोमिटर ग्राभेल र 48 मिटर सोलिङ साथै खोल्सीहरूमा ग्याबिन जाली लगाई यातायातलाई सहज बनाएको छ। टारीगाउँदेखि तुर्केपुलसम्मको गोरेटो बाटो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत निर्माण गरिएको हो, जसले स्थानीयलाई रोजगार सिर्जना गरेको छ। पानीको पहुँच सुधारका लागि बाहुनधारा निर्माण, तुर्केपुल पोखरी निर्माण, खानेपानी पाइप खरिद र वितरण कार्यहरू सम्पन्न भएका छन्। हालसम्म रामकण्ठे, कुमारगाउँ, रानीटार, गोपेटार, टारीगाउँ र मोहरिया टोलमा खानेपानीको सुविधा पुगिसकेको छ। अन्य बाँकी रहेको टोलहरूमा स्थानीय स्रोतलाई परिचालन गरी खानेपानीको पहुँच पुर्याउन पहल भइरहेको छ। महिला सशक्तिकरणका लागि मुडा बुन्ने तालिम सञ्चालन गरी महिला समूहलाई आत्मनिर्भर बनाउने प्रयासहरू गरिएका छन्।
पहिला अब धेरै दुःख थियो होइन, अहिले चाहिँ अब प्रशस्त मात्रामा अब चलाउन पाएको छौँ होइन। अब जस्तै अब यो सिँचाइहरूको लागि, अब यो लसुन प्याजहरू रोप्नको लागि होइन, धौधौ छैन। अनि अब यो लुगाफाटाहरू धुन धेरै टाढो टाढो जानु पर्थ्यो पहिला, अहिले एकदमै सजिलो छ। अनि यहाँ मात्र नभएर अब यो तल कुमलगाउँ, रानीटार सहित सबै यो वडाले चाहिँ राम्रो गरिदिनु भएको छ। उहाँहरूलाई पनि अहिले त्यस गरेकोमा यो वडाको कार्यकर्ताहरूलाई पनि धन्यवादै छ।
यस वडाले भौतिक पूर्वाधार निर्माणमा मात्र होइन, सामाजिक र सांस्कृतिक पक्षमा समेत विशेष ध्यान दिएको छ। यस आर्थिक वर्षमा विकास निर्माणका कार्यक्रमहरूका साथै खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दै स्थानीय खेलाडीलाई आर्थिक सहयोग पनि प्रदान गरेको छ, जसले युवा वर्गमा उत्साह र प्रोत्साहन थपेको छ। शिक्षा सुधारको क्षेत्रमा यस वडाले महत्त्वपूर्ण कदम चाल्दै वडामा रहेको एकमात्र माध्यमिक विद्यालय महेन्द्रोदय माध्यमिक विद्यालयलाई व्यवस्थापन र सुधारका लागि 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। यसले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न मद्दत पुर्याएको छ।
विशेष गरी हाम्रो यस विद्यालय चाहिँ यस वडाभित्र रहेका विभिन्न चारवटा विद्यालय र यस विद्यालयमा यस वडामा रहेका एकमात्र माध्यमिक विद्यालय र यो मातृविद्यालय पनि रहेको छ। यसर्थ यस वडाको एउटा ऐतिहासिक र गौरवपूर्ण चाहिँ पक्ष समेट्ने यस विद्यालयले वार्षिक रूपमा चाहिँ आफ्नो शैक्षिक उन्नयनलाई चाहिँ अगाडि बढाउने क्रममा अहोरात्र चाहिँ कटिबद्ध रहेको कुरा पनि यहाँहरूमाझ म प्रश्न गर्न चाहन्छु। यसर्थ यस सवालमा यस विद्यालयको श्रीवृद्धि, यस विद्यालयको शैक्षिक, आर्थिक, भौतिक समग्र पक्षमा केही न केही टेवा पुर्याउनको लागि यस 12 नम्बर वडाले अत्यन्तै धेरै ठुलो पहल कदमी गरिरहेको र यस सवालमा प्रत्येक वार्षिक कार्यक्रममा चाहिँ केही न केही बजेट छुट्याइरहेको अवस्था पनि छ। विशेष गरी यहाँले अघि पनि भन्नुभयो, वडाध्यक्ष स्वयं वडा नम्बर 12 का अध्यक्षज्यू राजेश कटवालज्यू स्वयं एउटा चाहिँ शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ राजनीतिक सँगसँगै शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। यसर्थ शिक्षा क्षेत्रमै सबैभन्दा ठुलो लगानी गर्ने र शिक्षा सुधार भयो भने पक्कै पनि समग्र वडा र समग्र नगर नै चाहिँ शिक्षित हुन्छ अथवा विकसित हुन्छ भन्ने मुख्य अभिप्राय उहाँको पनि रहेको छ। यसर्थ विद्यालयलाई सहयोग गर्ने कुरामा आर्थिक कुरा त छँदैछ, त्यो मात्रै नभएर अन्य समय समयमा विद्यालयमा विविध कार्यक्रमहरू गर्ने, यहाँका विद्यार्थीहरूमा रहेका अन्तर्निहित प्रतिभालाई पनि प्रस्फुटित गर्ने, विभिन्न खेलकुदका कुराहरूलाई पनि जोड्ने, जस्तो हाम्रो चाहिँ विद्यालयबाट यसपालिको राष्ट्रपति जुन रनिङ सिल छ त्यसमा पनि सहभागी हुनुपर्छ भनेर एकमात्र उहाँले चाहिँ जोडबल गरेर यसपालि विद्यालयको तर्फबाट प्रतिनिधित्व हुँदै छिमेकी विद्यालयमा राष्ट्रपति रनिङ सिलको लागि पनि प्रोत्साहित गर्नुभयो। र विद्यालयमा चाहिँ अहिले हामी प्रत्येक साता चाहिँ अतिरिक्त क्रियाकलाप सञ्चालन गर्छौँ र यस सवालमा पनि वडाबाट हामीलाई अत्यन्तै सहयोग हुँदै आएको छ। विशेष गरी आर्थिक कुराहरू विद्यालयमा रहँदै गर्दाखेरि तपाईँले देख्दै हुनुहुन्छ, जुन एउटा चाहिँ हाम्रो माध्यमिक विद्यालय र यस षडानन्द नगरपालिकाभित्र अन्य विद्यालयहरूमा हेर्ने हो भने विद्यालयको भौतिक अवस्था एकदमै दयनीय अवस्था चाहिँ देख्न सक्छौँ। तपाईँ यस विद्यालयमा प्रवेश गर्दै गर्दाखेरि कम्तीमा पनि कार्यकक्ष, प्रशासनिक कक्ष, कक्षा कोठाहरू पनि हेर्नुभयो भने पक्कै पनि बालमैत्री र प्रविधि मैत्री बनाउन चाहिँ हामीले कोसिस गरिरहेको र त्यो चाहिँ अहिले बिस्तारै क्रमशः क्रमागत रूपमा लागू हुँदै गएको अवस्था पनि छ। यो सबै वडा कार्यालय, नगरपालिकाबाट यस्ता खालका आर्थिक सहयोगहरूले गर्दाखेरि यो चाहिँ सम्भव भएको कुरा यहाँहरूमा म राख्न चाहन्छु। शैक्षिक क्षेत्रमा पनि विविध चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्ने, उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ सुझावका कुराहरू, सल्लाह कुराहरू, उहाँ वडाध्यक्ष आफै चाहिँ विद्यालयको अध्यक्ष पनि भएको हिसाबले उहाँले चाहिँ आर्थिक मात्रै नभएर आफै स्वयं सहभागी भएर विद्यालयको शैक्षिक, आर्थिक, भौतिक अन्य कुरामा पनि चाहिँ प्रवर्धन गर्नको लागि, विकास गर्नको लागि अहोरात्र लाग्नु भएको छ। खेलकुदका पक्षमा र समग्र वडामा हेर्ने हो भने यहाँका युवाहरूलाई कुलतदेखि लिएर अनैतिक क्रियाकलाप, आपराधिक क्रियाकलापमा नलागुन् भनेर विविध समयमा खेलकुदका लागि पनि प्रशस्त बजेटहरू छुट्याउनु भएको, प्रोत्साहन गर्नुभएको र विशेष गरी यहाँका युवाहरूलाई खेलकुदमा चाहिँ अगाडि बढ्नको लागि विद्यालयको चाहिँ सम्पत्ति, जुन हाम्रो विद्यालयको जमिन छ भिन्दै, त्यहाँ चाहिँ हामीले एउटा चाहिँ भलिबल कोर्ट निर्माण गरेर उहाँहरूलाई चाहिँ खेल्नको लागि पनि अत्यन्तै त्यो चाहिँ प्रोत्साहित हुने खालको त्यहाँ एउटा भलिबल कोर्ट पनि सुविधा सम्पन्न छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्ता कुराहरूमा पनि अत्यन्तै धेरै वडाबाट सहयोग भएको कुरा यहाँहरूमा राख्न चाहन्छु।
वडाले यस वर्ष भौतिक पूर्वाधार विकास साथै अन्य विभिन्न नागरिकहरूको आवश्यकतालाई सहज ढङ्गले उपभोग गर्न सक्ने गरी काम गरिरहेको छ। विशेष गरी विद्युत विस्तारको कार्यलाई तीव्रता दिइएको छ, जस अन्तर्गत मगरगाउँ, कुमालगाउँ, गोपेटार र स्कुलडाँडा टोलमा विद्युत विस्तार गरी नागरिकको आवश्यकतालाई पूरा गरिएको छ।
अब यो हुन त सुरुवात विद्युतको सुरुवात यहीँबाट, षडानन्द नगरपालिकाको सुरुवात यहीँबाट गरियो।
अब सुरु सुरुमा काम गर्ने सवालमा चाहिँ अब मेन लाइन लाने छेउछेउबाटका मान्छेहरूले बत्ती बाल्ने गरिरहेको र धेरै ठाउँहरू चाहिँ उज्यालो परिरहेको थियो। त्यसो भएको हुनाले हामीले यसपालि चाहिँ मगर गाउँ पुरै मगर गाउँलाई झलमल्ल बनाएका छौँ। त्यसै गरी कुमाल गाउँका जनताहरूले चाहिँ अब 1000 मिटर माथिबाट कालो तारबाट लानुपर्ने समस्यालाई हटाई त्यहाँ अहिले आफ्नै घर छेउबाट पोलबाट तानेर उहाँहरूले बिजुली बालिदिनु भएको छ। त्यसै गरी स्कुल डाँडा, हाम्रो डाँडा वरिपरि पनि अब त्यहाँ चाहिँ पोलको समस्या, तारको समस्या भएको हुनाले त्यहाँ पोल तारको विस्तार गरी त्यहाँ पोलहरू टाँगेर तार टाँगेर बिजुली विस्तार गर्ने काम गरेका छौँ। त्यसै गरी हामीले गोपेटारमा चाहिँ दुईवटा लिफ्ट खानेपानी योजना र अर्को चाहिँ सिँचाइ आयोजना चाहिँ लिफ्टिङ चलेको हुनाले त्यहाँ त्यो चाहिनको लागि चाहिँ त्यो लिफ्टिङ चल्नको लागि चाहिँ बिजुली आवश्यक पर्ने हुनाले हामीले मेन लाइन लानको लागि एसटी लाइन हामीले यसपालि गोपेटारसम्म पुर्याएका छौँ। अर्को वर्ष हामी नदी समेत त्यो अरुण नदीको किनारसम्म हामीले त्यसलाई त्यो एसटी लाइन लगेर चाहिँ त्यो खानेपानी र लिफ्ट सिँचाइ खानेपानी र लिफ्ट सिँचाइ योजना सञ्चालन गर्ने योजनामा लागेका छौँ।
कृषि क्षेत्रको विकासमा वडा नम्बर 12 ले विशेष महत्त्व दिएको छ। यस आर्थिक वर्षमा कृषकहरूको लागि फौजी किराको विषादी खरिद र वितरण गरिएको छ। साथै रासायनिक मल खरिदका लागि पनि बजेटको व्यवस्थापन गरी कृषकलाई आवश्यक सहयोग उपलब्ध गराइएको छ। सिँचाइ प्रणाली सुधारका कार्यहरू गरिएका छन्, जसमा हर्क खोलाबाट दुईवटा सिँचाइका कुलो निर्माण गरी अर्चले बेसीलाई पूर्ण रूपमा सिञ्चित गर्न सकिने भएको छ। कृषि सडकको मर्मत सम्भार पनि सफलतापूर्वक सम्पन्न गरिएको छ, जसले कृषकको उत्पादन र बजारसम्मको पहुँच सहज बनाएको छ।
हामीले गत वर्ष नै यस नगरबाट एउटा उखु पेल्ने मेसिन उखु रोपेर उखु पेल्नको लागि हामीलाई समस्या परेको हुँदा नगर मार्फत चाहिँ हामीले मगाउँदाखेरि हामीले अहिले एउटा मेसिन ल्याएर उखु पेलेर उत्पादन गरेर हाम्रो बजार चाहिँ बेचबिखन गरिरहेका छौँ। हाम्रो पेसा पनि त्यही भयो, कृषि नै। अहिले 12 नम्बरको तल्लो बेल्टमा चाहिँ तुर्के मागेसाप टोल नै अब उखु पकेट क्षेत्र नै बनिएको छ र अहिले पनि 3-4 वटा मेसिन हालेको छ र परेको छ भन्ने सुनिएको छ नगरपालिकाबाट। हामीले चाहिँ गत वर्ष नै राखिवरी नगरपालिकाको मेसिनबाट उखुको रस उत्पादन गरी सखर बिक्री वितरण गरिराखेकै अवस्था छ। ठिकै छ, हेर्दै हुन्छ समय, अब मौसम अनुकूलता मिल्दैन, अब सबै कुरा वाडाले मात्रै हेरेर नि भएन, हामीले आफ्नो पनि गर्छौँ। समयमा मल बिउको कुरा त राज्यले नै अब होइन प्रस्ट्याएको छैन किसानलाई। अब कहिलेकाहीँ अनुकूलता मिल्दैन, अहिले पनि अब युरियाको चाहिँ माग आइरहेछ, युरिया मल निकासा गर्न सकिरहेको अवस्था छैन। अरू कुरा त उहाँहरूले गर्ने र वाडाले प्रदेश केन्द्र प्रदेश प्रदेश नगर नगर वाडा आउँदाको कुरा चाहिँ त्यस्तो आएको कुरा सबैमा विनियोजन गरेको बुझिन्छ।
यसरी षडानन्द नगरपालिका वडा नम्बर 12 ले स्थानीय स्तरमा विकासका अनेकौं आयामहरूमा ठोस कार्यहरू गर्दै सामाजिक, आर्थिक र भौतिक पूर्वाधारलाई समृद्ध बनाउने दिशामा उत्कृष्ट प्रगति गरिरहेको छ। आगामी दिनमा पनि यस वडाले समृद्धि र विकासका नयाँ सफलताको यात्रालाई निरन्तरता दिने विश्वास गर्न सकिन्छ।